नमस्ते। Next day, next vlog. ला भनेन। नमस्ते, good morning and welcome to our vlog. होइन, नमस्ते, good morning and welcome to our hello and namaste. Welcome back to our channel. It's me, Monica, and it's our day 3, a day in my life vlog. अनि हिजो चाहिँ क्वाइट लेटै भयो हामी सुत्दाखेरि, राति निद्रा नलागेर लाइक अराउन्ड 3 नै बजेको थियो होला। बट लास्टमा एन्ड डिस्कसन चाहिँ के भएको थियो भन्दाखेरि, म उठेपछि मिस्टर रामविक्रम थापा पनि उठ्ने, अनि त्यसपछि उसको डेली कोर्सहरू गर्ने, एडिटिङ एन्ड अल भन्ने भएको थियो। But then he still sleeping होइन, उठ्नु भएको छैन। Hello, good morning baby.
एक एकछिन सुत्नु न।
बेबी, कति बज्छ थाहा छ? उठ त।
6 बज्यो होला नि।
छ होइन। तिमीलाई थाहै छैन, it's already 8:30 हुन आँटिसक्यो। उठ त, you have your pending works to do.
5 minute.
होइन कि तिमी कस्तो, उठ। हिजो हाम्रो के डिस्कसन भएको थियो? मैले चिया पनि ल्याइदिइसकेँ, ल उठ त। उठ, नउठ्ने?
एकछिन सुत्नु दिएन, कति किच किच किच।
माथि लच्छुले परेवा समातेको छ क्या नयाँ, यस्तो राम्रो छ, उठ त। अँ।
उनी पऱ्यो।
अँ। अनि रामुलाई उठाइदिनु भाउजू भनेर नि म उठाउनु आएको।
के खिचडी हो बिहान बिहान?
यो a day in our life day 3 हो नि त आज, उठिसो न।
परेवा? ओ, आँखै खोल्न सकिनँ त हिजो त निद्रा लागेर आँखा झिमझिम झिमझिम गरेर सुतेँ।
फेरि रामविक्रम थापालाई चाहिँ बिहान उठ्न एकदम एकदम एकदम, रामविक्रम थापालाई बिहान उठ्न चाहिँ एकदमै गाह्रो छ, एकदमै। अनि उता राति पनि ढिला सुत्ने, मलाई पनि सुत्न नदिने। अनि मलाई चाहिँ बिहान अफकोर्स अलिकति छिटो उठ्नु पऱ्यो नि त, तर घरि रातभरि मुभी हेरिदिने, गीत गाइदिने। Don't worry guys, म गीत गाएको भिडियो पनि थोरै सानो क्लिप हजुरहरूलाई हालिदिन्छु कि। अब उहाँ उठ्नुहुन्छ।
Babes, good morning. Where is my tea?
Morning.
Where is my cup of tea of coffee? चिया खाऊँ है, अब म पसल खोल्न जाउँ।
हुन्छ, तर म तल चिया ल्याउन सक्दिनँ नि, I'm so sorry.
चिया लिएर जान्छु नि त।
ल।
है।
है।
हाई। यो चाहिँ कसलाई, मम्मीलाई?
Yes.
Where is you mommy? Where are you mommy? Take this, a cup of tea for my beautiful mommy. अलिक पातलो भयो कि मोटो भयो कि गुलियो भयो कि थोत्रो भयो कि के भयो? चिया समाउन नि बिर्सिनु भयो क्या हो जिन्दगीको गोरेटोमा। मम्मी, भोट केमा रे?
जसले जित्छ त्यसैलाई।
त्यसलाई हो? तपाईँको भोटले जित्छ होइन त?
मैले हालेको मान्छेले जित्छ।
बेलुनलाई। एउटा बच्चाले के भन्थ्यो, भोट केमा भने घन्टीको नेता को भने थाहा छ? भोट केमा हाल्ने रे भने घन्टीमा भने घन्टीको नेता थाहा छ भने थाहा छ अरे। के भन्दाखेरि त बेलुन रे।
ओलीबा।
बालेनलाई बालेन भन्न नआएर बेलुन रे। सो हाम्रो भोट पनि बेलुनलाई हुन्छ क्या हो? बेलुनलाई हाल्ने कि लोलालाई हाल्ने?
पर्सि होलीमा चाहिँ लोला हान्ने, बेलुन हान्ने, भोट चाहिँ घन्टीमा हान्ने।
घन्टी टिङ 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 टिङ, घन्टी घन्टी सब्सक्राइब। कहाँ जान रेडी हो आज?
व्रतबन्ध छ।
अँ।
अनि त्यहीँ जान रेडी हुँदै।
ओहो, ल मेकअप सामान मात्रै हेर न गाइस। ल ल ल, बधाई छ। म नि सामान खोज्दैछु। प्यान्ट त पाएँ मैले, प्यान्ट पाएँ। आज मेरो पनि आज ट्रायम्फको नयाँ बाइक लन्च छ, त्यहाँ पनि जानु छ बाइकर्स क्याफे। अनि मेरो फुटसल छ 4 to 5, 5 to 6सम्म चाहिँ बाइकर्स क्याफे, 6:30 7सम्म भनौँ न। अनि त्यहाँबाट चाहिँ पार्टी छ सचिन ब्रोको। ल बधाई छ, त्यहाँ पनि जाउँ न, यसो भिडियो खिच्छु म सकेसम्म। सो त्यही नै हो आजको डे चाहिँ हुन्छ। अनि सबसे अगाडि चाहिँ सुरुमा बाइकमा अहिले गएर स्याडल स्टे हालेर आउँछु। यहाँनिर व्रतबन्ध जान्छु, व्रतबन्धबाट फुटसल जान्छु, फुटसलबाट बाइकर्स क्याफे, बाइकर्स क्याफेबाट बिहे खाएर भोज खाएर आउने हो है त। आज त हामी छुट्टिन्छौँ होला एकछिनपछि, एकछिनपछि।
7:30सम्म ट्रामको इभेन्टमा लास्टसम्म बस्नुपर्छ भने छैन होला नि त।
पर्दैन, पर्दैन।
त्यति त्यहाँबाट पार्टी सकाएर म घरमा एक्लै हुन्छु नि त, तिम्रो वेट गरिरहेको हुन्छु। So make sure you come on time.
हो र, Make sure, okay. रातो रातो गालामा चाउरी परेछ। Oh my god, what is this? आँखा झिलझिल झिलझिल गर्छ त बेबी। नक्कले बुढी।
यसलाई भन्छु चाहिँ होइन, मैले ग्लिटरी I look गरेको हल्का।
के के लगाएको छौ ल भन त मुखमा?
सो फर्स्टमा मैले मेरो मोइस्चराइजर लगाएँ, त्यसपछि मैले सनस्क्रिन लगाएँ अनि प्राइमर लगाएँ, अनि त्यसको माथि मैले हल्का फाउन्डेसन लगाएँ, अन्डर आई कन्सिलर लगाएँ, ब्रोन्ज गरेँ, I shadow गरेँ। अब I need to do my eyes. मेरो लाइनर नै हरायो। ए भयो भयो।
तिम्रो लाइनर त मैले गिफ्ट दिएछु।
हो, बोल्दा बोल्दा हल्का धेरै बोलिसिन्छ अनि म त्यहाँ उनीहरूको फोनमा के भइसक्यो, जाउ खिच।
ओ don't fight.
खोइ कसलाई भेटेँ ल।
मेरो लुगा हेर न, लुकाइदिएर लक्ष्मणको बुढाबुढी मिलेर। यो मेरो लुगा हो नि त। आयो ल आजको। अब यो कालो कालोमा के लाउने त? दुइटै कालो भयो baby.
White shirt अनि त्यसपछि त्यो जुत्ता लगाउनु।
White shirt. त यस म अहिले आइसकेँ ओल्ड टाउन क्याफे। यहाँ चाहिँ सामान लिन आएको छु बाइकको लागि। भोलि स्याडल स्टे हालेर जानुपर्ने हुन्छ। बाइक्स एन्ड कफी छ नि त भोलि। सो के छ अनि?
अर्को दाइ तपाईँको हतियार हानेर आएको, मैले फेरि तपाईँलाई नै दिइसकेँ हतियार।
हो कस्तो?
यस्तो छ ल।
अब कोही बढी बोल्यो भने
अँ दाइ डर लाग्यो दाइ, नै नै नै, जय श्री राम।
है बच्केर है, अब म बाँड सिकेर आउँछु सर्ट लाएर। यो चाहिँ मेरो हतियार हो।
ल हामी भोलि जानुपर्छ दाइ त्यहाँ भने।
ल भोलि हामी बाइक एन्ड कफी जानुपर्छ है।
अँ ल, सी you there.
कति अब ओल्ड टाउन क्याफेको मात्रै कफी खाने, त्यहाँ नि खाउँ न हामी।
खाम।
कस्तो रहेछ यहाँको भन्दा त मिठो चाहिँ होला जस्तो लागेको छ होइन।
अँ लाग्दैन, त्यत्रो मान्छेले खुवाउनुपर्छ दाइ, कहाँ पर्फेक्ट एक्सप्रेसो झार्दै दिन्छ त।
यो चाहिँ मेरो बाँड हो।
बल्ल नाम अनुसारको काम सुहायो क्या दाइ।
अब बाँड बोकेर हिँड्नु युद्धमा।
अनि
सो म यहाँ स्याडल स्टे हाल्न आएको छु बाइकमा है त। यहाँनिर टक्क स्याडल स्टे हाल्नुपर्छ। कस्तो देख्छ हेरौँ है त अब। सो यो चाहिँ मोटोमेनिया हो, बन्द रहेछ क्या आज। अब माथि चाहिँ अपिल क्याफे छ, अपिल जाउँ न त अब कफी खाऊँ। खै रुपेश? ल यहाँ म आएँ। मुनि चाहिँ ग्यारेज छ, माथि चाहिँ कफी सप छ है त। बार पनि हो, बार एन्ड क्याफे छाउनीमा। सो यस्तो देखियो है त। अब यसमा ट्याक्क स्याडल ब्याग हाल्नुपर्छ। कहाँ आएको रे हामी?
हजुर, हामी कोजी फुडल्यान्ड वर्तमानको भोज खान।
कहाँ आएको अहिले? किन? ल मिठो थियो? मिठो होइन कि
मिठो थियो।
मिठो खाँदै हुनुहुन्छ ड्याडी? कस्तो थियो खानेकुरा?
मिठै छ,
मिठै छ।
कम्प्लेन गर्नु मिलेन आफ्नै मान्छेको होइन नि, गाह्रो छ।
गाह्रो।
मैले त कमेन्ट गरिदिइहालेँ नि, आफूलाई लागेको कुरो त मेरो लाज नमानिकन भनिहालेँ नि मैले त,
भिनाजुलाई सोध्छु।
हो,
होइन? मलाई लागेको कुरो त भनिदिइहालेँ मैले।
रोटी चाहिँ साह्रो पेटमा गएपछि गिलो हुन्छ है।
त्यस्तो त के के हुन्छ हुन्छ नि।
सो यही हो, एकछिन टाइम मिलाएर हामी चाहिँ आएको छौँ व्रतबन्धमा। अब कसको व्रतबन्ध भनेर भेटाउनु पर्ने छ, अब एकछिनमा भेट्छ। सो यो घरमा चाहिँ हाम्रो बाल्यकाल बितेको घर, हाम्रो मिस। मिस नमस्ते, मेरो भ्लगमा स्वागत छ हजुरलाई। मिसले पढाएर आज यस्तो भ्लग बनाउने योग्यता भएँ म। सानोमा त कति गाली गर्नुभएको, कति होमवर्क गर भने जस्तो लाग्थ्यो, तर हाम्रो लागि होइन त मिस, हो हाम्रो लागि। नमस्ते फुपू। खै टिका लगाइदिने अनि जाने है। सो अहिले चाहिँ व्रतबन्धमा आएको मिसको नातिको।
दिदीले चस्मा लगाइसक्छ, फेरि खिचिदिन्छु।
ए ल अब फेरि राम्रै देख्नु भएको छ।
म राम्रो देखेको छु नि। म मोनिकाको फुपू, कान्छी फुपू, छुच्ची फुपू।
छुच्ची फुपू, ठुली फुपू, ज्ञानी फुपू।
यहाँ चाहिँ दाईको, रोशन दाईको छोराको व्रतबन्धमा आएको। ल बधाई छ है, ल कङ्ग्रेट्स। म चाहिँ रोशन दाईको भाइ, चिन्दैन है। ल बधाई छ तिमीलाई। सो म चाहिँ रेस डाइनामिक नेपाल आइपुगेको छु। मेरो स्याडल स्टे हालेँ नि त मैले मेरो बाइकमा, अनि एउटा वाटरप्रुफ स्याडल ब्याग चाहियो भनेर चाहिँ यहाँ आएको छु। यहाँ चाहिँ मैले सामान पाइसकेँ, मिलाउँदैछु, यसलाई हाल्दैछु। यसरी हो हाल्ने। फाइनली गाइज आफ्नै कम्पनीको स्याडल ब्याग हालियो आफ्नै बाइकमा।
साथीहरू राम दाई पनि आइपुग्नु भइसक्यो फुटसलमा। अब हामी कसरी खेल्नु आज कस्तो छ तपाईँको प्रिपेरेसन?
आज भोज खाएर आएको छु टन्नै,
कतिको जोस छ तपाईँको?
व्रतबन्ध भोज खाएर आएको छु, भेज जोस छ,
सबै भेज हो आज?
सब भेज हो।
ल ठिक छ, ठिक छ, हेल्थको लागि एकदम राम्रो।
कसो तयार छ?
ल हाम्रो भोलिको लागि चाहिँ बाइक अलरेडी रेडी छ, लगभग 90% रेडी भइसकेको छ हाम्रो बाइक। बबाल देखेको छ यार, होइन एडभेन्चर बबाल छ।
सो म चाहिँ फुटसल खेल्न आइसकेको छु। आज डे 3 भ्लग है फुटसलमा। प्रसिद्ध के छ ल, आज कति गोल हान्ने हो?
आज अब हेरौँ,
सम्झी सम्झी हान्ने होइन?
बलले मलाई सम्झेर हान्ने।
सम्झी सम्झी हान्ने कि नहान्ने है? ल
म किपर भएर चाहिँ नहालिनु फेरि।
तिमी कति छेक्ने त आज?
बवाल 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 छेकिदिनु।
सो हाम्रो यहाँ खेलाडी पनि छ, यहाँ नेसनल प्लेयर हो। कति गोल हान्ने त आज?
आज हान्ने कि खाने?
हान्ने हान्नु पर्ला है। के छ? Welcome back. ल welcome back.
Thank you, thank you.
Shailesh दाई किपर भयो भने त म एक गोल मात्रै हान्छु, धेरै हान्दिनँ। तपाईँ किपर बस्नुभयो भने एक गोल मात्रै हान्छु हो। ल धेरै हान्दिनँ, एक गोल मात्रै हान्छु है।
हान्छु पहिला।
यो चाहिँ दामी छ ग्राउन्ड, 7 ए साइड पर्फेक्ट छ। पोस्टै ठुलो लाग्यो मलाई एक बित्ताको। सो अहिले बाइकर्स क्याफेमा ट्रायम्फको नयाँ बाइक हेर्न आएको छु। न्यू बाइक 8 लाख अराउन्डमा छ। यो कलर चाहिँ सेक्सी लाग्यो मलाई त, भेरी सेक्सी। हेलो बाइकर साइक, के छ?
हेलो, सब ठिक छ यार।
All the way from Dang, Kathmandu नै हो।
यस, होइन होइन, काठमाडौँ नै हो।
दाङमा के भइरहेछ?
कहिलेकाहीँ दाङमा सबै राम्रै भइरहेछ, दाङको बाइकर्स क्याफे पनि राम्रै चलिरहेछ।
तिमी कहिले जान्छौ दाङ अब?
म भोट हाल्न जाने भनेको तर जाँदिनँ यार, भोटर आइडी नै बनाउँदैन रहेछ।
छैन? यस्तो तालले भएन है।
होइन, अब एमाले पनि मन पर्दैन, काङ्ग्रेस पनि मन पर्दैन, घन्टी पनि ठिक लाग्दैन, त्योभन्दा बरु स्वतन्त्र आनन्द, जसले जेसै गरे पनि मतलब छैन।
तर राम्रो जितोस् भन्ने हो है,
राम्रो जितोस्, बाइकतिरको जो ट्याक्सहरू घटाइदियोस्, बाइकहरू पिच के अरे बाटोहरू पिच होस् होइन।
घटाइदियोस्
हामीलाई अब बाहिर जानलाई एडभेन्चर बाइक मात्रै नचाहियोस् होइन, हाम्रो 390हरू पनि जाओस्, त्यति भयो भने चाहिँ त्यति भए पुग्छ मलाई, अरू केही चाहिएको छैन।
नचाहियोस्। हो
जसले जे सक्छ त्यही बनाइदियो होइन, गाह्रो कुरा होइन।
हो, होइन नि।
इस्ट टु वेस्ट कति छ र, 1200 किलोमिटर जति होला।
ल हेर न, अब यहाँ सार्कको मिटिङहरू हुँदा रातारात बाटो पिच हुन सक्छ भने त्यस्तै जाँगरले चाहिँ बाटोहरू बनाउनु पऱ्यो क्या। कतिपय खाल्टोमा परेर लडिरहेको हुन्छ, ज्यान गुमाइरहेको हुन्छ।
स्पिड अब बाइकहरू सबै स्पिडवाला बाइक छ, चलाउँदाखेरि एउटा गेम
बिहान हिँड्दा बाटो सधैँ हुन्छ, फर्किँदाखेरि खाल्टो खन्चिया हुन्छ नेपालमा त।
गाह्रो छ, गाह्रो।
त्यस्तो चाहिँ नहोस् अब आउने दिनहरूमा। सो अहिले हामी बाइकर्स क्याफेमा, यो क्याफे चाहिँ दामी छ भाइब्स। अब कहिले हो दाङ जाने?
ओके, दाङ अब म बिस्तारै चैततिर जान्छु होला, मेबी कहिलेकाहीँ जाने आउने, घुम्नु पऱ्यो होइन।
म नि आउँला, तिमी उता भए बेला एक दुई दिन उतै घुम्ने गरी।
दाङ आउन बाइकरहरूलाई त फ्री हो। जो चाहिँ दाङ आएर एक दिन स्टे गर्छ उहाँलाई चाहिँ मेरो क्याफेमा ए टु जेड सबै फ्री।
ल क्याफेको नाम?
क्याफेको नाम क्याफे रोनी, रोनितको टी चाहिँ 390ले लगिदिइहाल्यो होइन, त्यो रोनी मात्रै बाँकी भएर चाहिँ क्याफे रोनी।
ल ल त्यो चाहिँ अब लिङ्क हालिदिन्छु म इन्स्टाग्रामको डिस्क्रिप्सनमा होइन।
ओके, धेरै धन्यवाद। रोनीको फुल फर्म पनि छ, राइड ओभर न्यू इन्सपिरेसन भनेर, त्यो चाहिँ मैले आफै राखेँ। अब बाइकर्स क्याफे भएपछि एउटा मिनिङ पनि त के चाहियो नि त बाइक रिलेटेडको। जस आउट अफ भ्याली पनि बाइकर्सहरू छन्, उनीहरूले अपर्च्युनिटी पाएको छैन, जसलाई रेस खेल्न मन लागिरहेको हुन्छ, मलाई रेसको नलेज त छैन तर तिमीलाई छ, अनि मेरो थ्रुबाट तिमीसँग कनेक्ट हुन्छ।
पाएको छैन।
त्यसरी चाहिँ सबै नेपालको राइडरहरू चाहिँ एकजुट भएर एउटा राम्रो अझै रेसहरू खेल्न पाउन् होइन। अनि त्यसपछि काठमाडौँको मात्रले भन्दा पनि बाहिरको पनि अपर्च्युनिटी पाए राम्रो हुन्थ्यो।
हो नि।
बाहिर पनि खुङ्खार छन् राइडर, उनीहरू काठमाडौँ आएर पैसा खर्च गर्न नसकेर मात्रै हो।
हो नि।
बिस्तारै चाहिँ होप बाहिरको भ्यालीकोले जितोस् काठमाडौँमा बसिरहेको भन्दा।
हो।
अनि त्यो भएपछि बाहिरकोले जित्यो भनेपछि अरूलाई पनि इन्फ्लुएन्स हुन्छ।
हो नि।
होइन, त्यसरी हुनुपर्छ जस्तो लाग्छ मलाई।
ल, thank you ल।
धेरै धेरै धन्यवाद, thank you भ्लगमा ल्याइदिनु भएकोमा।
ल धन्यवाद धन्यवाद। सो यही हो, अब चाहिँ म यहाँबाट निस्केर हाम्रो सचिन ब्रोको रिसेप्सन छ, त्यहाँ जान्छु, कङ्ग्रेचुलेसन दिन्छु उहाँलाई, अनि त्यहाँबाट चाहिँ घर जान्छु, बुढी कुटेर चाहिँ है त। एकछिनमा भेटौँला। सो यो बाइक हेर्न आएको ल, नयाँ बाइक। कति रे प्राइस?
8 लाख भन्ने हुन्छ।
8 लाख।
7,99,900 हो गया सायद।
ल 8 लाख लिएर गयो भने 100 रुपियाँ फिर्ता आउँछ यो बाइकको।
अझै उल्टै थप्नुपर्छ, इन्सुरेन्स गर्नु पर्यो, त्यसपछि के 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 के।
इन्सुरेन्स। हो ल, अब मेरो 10 लाखको, 10.5 लाखको बाइकमा भेटौँ ल। 11 भनौँ नि त हामी पनि, किनकि त्यो परेछ नि त यसमा पनि इन्सुरेन्स एन्ड अल।
होइन, क्र्यास कार्डहरू, ब्यागहरू, यो ननिकाल्ने हो।
अँ ए ननिकाल्ने, आज हाले। साथीको बिहेमा पनि आइयो, बधाई दियो, अब घर लाग्ने सिउ, घर पुगेर बुढी रिसाइरहेको छु। सो आज ब्याग हालेर जाँदाखेरि एकदम धेरै नै फाइदा भयो, किनकि ट्राइमबाट हल्का गुडिजहरू आएको छ, पिआर प्याकेज के के आएको छ नि म अहिले देखाइहाल्छु। झोला यसरी राखेँ मैले, एउटा क्याप रहेछ ट्राइमको, स्वाछ नाइस। अर्को ओइ ओइ के हो, नाइस। यसमा टी सर्ट होला। वा स्याडल ब्याग हालेर हिँडेको नि फाइदै भयो। ए के हो यो, के होला के होला,
खै।
किरिङ। जेस टाइमले हात खाली चाहिँ गर्दैन होइन त, दामी रहेछ। Thank you so much for all this goodies. ल अब माथि जाउँ। ए तिमीलाई कुन बाइक मन पऱ्यो त यहाँभरि?
मलाई हार्ली अघि एउटा आएको थियो नि डुकाटी, त्यो कस्तो
ऊ त्यो गोल्डेन। कति करोडको लाइनअप छ यार यहाँ, कति करोडको लाइनअप छ है।
करोडै करोड।
ए मलाई अनि मेरो ड्रिम बाइक किनिदिने कि नकिनिदिने?
कुन मन पर्यो तिमीलाई चाहिँ?
मलाई त BMW ब्लू
यो ल ल, ओभर मन पर्यो।
दामी छ है। ए बबाल, वान पिस छ नि त।
अँ, दामी छ। अहिले होइन, म भोलि पर्सि पैसा कमाउँछु अनि तिमीलाई किनिदिन्छु ल।
ल thank you. तिमीलाई चाहिँ के चाहिन्छ भन है?
मलाई हार्ली, मलाई बुलेट चलाउन मन छ।
बुलेट चलाउने?